हेलो सबैजनालाई स्वागत छ यो नयाँ एपिसोडमा। आज हामी ब्रिस्बेनबाट लेक बोरुम्बातर्फ जाँदैछौँ क्याम्पिङको लागि। सँगै रमाइलो गर्दै घुमौँ है त।
आज त हाम्रो क्याम्पिङ डे। लौ हेर, क्याम्पिङ जाने दिन झन् विकेन्डमा यत्रो प्लान बनाएको त चौपट होला जस्तो त नि। पानी नि पर्न थाल्यो अब त। हैट, के होला क्याम्पिङ खै। प्रायः त सबै प्याकिङ भइसकेको छ। अब के के अट्छ यो भित्र? 10 लिटरको पानी, सिरानी, दस्ताहरू।
क्याम्पिङ जाने दिन मौसम निकै नै खराब भए पनि धेरै अगाडिदेखि बनेको प्लान भएर हामीले क्यान्सल गर्न सकेनौँ। सो हामी चाहिँ अब खाजासाजा खाएर क्याम्पिङ जानको लागि रेडी भयौँ।
यो चाहिँ हाम्रो first stop on the way. अब हल्का ब्रेकफास्ट गरेर जाने। यहाँबाट खाजा हल्का रेडी हुँदैछ। के के छ हाम्रो खाजामा? चाउमिन छ, अनि ड्रमस्टिक छ, अनि चटपटे बन्दैछ। के खाएको भुन्टु? मिठो छ? अब हामी चाहिँ अन the way छौँ है। आज लेक बोरुम्बा भन्ने ठाउँमा क्याम्पिङ जाने प्लान बनाएको। यो हाम्रो 2-3 विक्स अगाडिदेखि नै बनेको प्लान हो। अब आज वेदर यस्तो होला भन्ने थाहा थिएन। अनि वेदर चाहिँ आज हल्का अलि ठिसै छ। बिहानदेखि पानी परिरहेछ, धुम्म भइरहेछ, दिउँसो नि हल्का पानी पर्ने देखाएकै छ। खै है के हुन्छ थाहा छैन। अब तैपनि बनिसकेको प्लान क्यान्सल गर्न पनि मिलेन। फेरि हामी एक दुईजनाको प्लान भए पनि केही हुन्थ्यो। अब हामी 50-60 जना छौँ, ठुलो ग्रुप छ। अनि त्यही भएर प्लान चाहिँ क्यान्सल गर्न मिलेन। अब जस्तो हुन्छ त्यस्तै टर्छ भनेर अगाडि जाने प्लान बनाएर अब जमर्को गरेर सब अगाडि लागेछन्। अब लगभग 34 मिनट मात्रै छ। बिचमा ओर्लेर हामीले हल्का खाजा खायौँ। अब उहाँ गएर अब क्याम्पिङ सेटअप गर्ने, यताउता खानासाना रेडी गर्ने, के के होला सबै काम बाँडीचुँडी गर्ने होला। ल है, अन the way छौँ हामी। बाटो यस्तै छ, बाटो पनि इन्जोय गर्नु होला। यो लेक बोरुम्बा भन्ने चाहिँ क्विन्सल्यान्ड ब्रिस्बेनबाट लगभग 2 घन्टाको डिस्टेन्समा छ। अनि सनसाइन कोस्टबाट अलि भित्र इनर रिजनमा पर्दो रहेछ। अब हेरौँ त्यहाँको वेदर चाहिँ कस्तो छ। पानी परेन भने रमाइलो होला। अलिअलि पानी पऱ्यो त केही नहोला, अब ठुलै पानी पऱ्यो भने चाहिँ हल्का ऱ्याक हुन्छ। जस जाने बाटो रमाइलो छ, हरियाली, डाँडाकाँडा। नेपालको जस्तो ठुल्ठुलो डाँडाकाँडा त छैन अभियसली, तैपनि अलिअलि साइडमा हरियाली हुँदा चाहिँ नेपालको याद आउने, रमाइलो जस्तो। हामी चाहिँ क्याम्पिङ साइट आइपुग्यौँ, ओर्ल्यौँ पनि। अब हाम्रो अरू टोलीहरू आइपुग्नु भयो कि भएन भनेर अगाडि काउन्टरमा सोध्दैछौँ। हाम्रो क्याम्पिङ साइट कुन हो भन्ने पनि थाहा छैन। अनि क्याम्पिङ साइट चाहिँ यस्तो छ है त। अगाडि डाँडा काँडा छ हल्का। अनि यो चाहिँ यहाँको काउन्टर। पर डाँडा डाँडामा पनि क्याम्पिङ स्पट बनाएर बसेका छन् मान्छेहरू चाहिँ। हामी चाहिँ हाम्रो अर्को टोली खोज्दा खोज्दा भेटाएनौँ। सायद कोही आइपुग्नु भएको छैन जस्तो छ अहिलेसम्म। हामी नै फर्स्ट आइपुगेको हो कि। अनि त्यही भएर अब ठाउँ फिक्स गर्दैछौँ है। यहाँ एउटा ठाउँ भेट्टाएका छौँ, अब यसमै बस्ने जस्तो कुरा भइरहेको छ। हेरौँ, अब मिल्यो भने यहीँ बसिन्छ। गाडी यता पार्क गर्ने, गाडी टन्नै आउँछ अहिले। अनि फोन पनि लाग्दैन, फेरि नेटवर्कै छैन यहाँ, कसैलाई फोन गरौँ भने।
हाई भनिदेऊ, हाई भनिदेऊ अङ्कललाई, हाई भनिदेऊ,
बोल्ने हो के हो यो?
हाई भनिदेऊ न।
टेन्ट सेटअप बल्ल सक्यो, अब एयर म्याट्रेस फुलाएर हाल्ने काम भइरहेको छ है। इलेक्ट्रिक पम्प ल्याएको भए चाहिँ अलिक सजिलो हुन्छ, छ नि त छ, तर अलि अकुपाइड छ, त्यही भएर फेरि चार्ज नटिक्ला भनेर मैले चाहिँ हातैबाट गर्न थालेँ है त। हल्का एक्सर्साइज पनि हुन्छ। एक्स्ट्रा प्लेयर मैदानमा उत्रेको छ, म थाकेँ हल्का। टेन्ट सेटअप पुरै प्रोग्रेसमा छ। हामीले 4-5 वटा टेन्ट चाहिँ लगाइसकेका छौँ।
आज 2024 मे महिनाको 4 तारिकमा हामी आज क्याम्पिङ आएको छौँ बुरम्बा लेकमा र हामी टेन्ट सेन्ट गाडेर अहिले हाम्रो म्याट्रेस फुलाउने कार्यक्रम भइरहेको छ। त्यो म्याट्रेस फुल्ने क्रम जारी छ, त्यसमाथि हावा भरिरहेको छ र हावा भर्दा भर्दै अब म्याट्रेस फुट्न लाग्यो। Goal!
What are you guys doing? Coloring? What is that? Is that Barbie or what? Okay. Okay, keep on doing. हाम्रो इभान छोरो चाहिँ यहाँ दिक्क मानेर बसेको छ। सानो के भयो? नुनु आयो? ओहो, नि त धेरै कम्प्लेन रहेछ सानोको। के गरौँ त बाबाले? ए बोर लाग्यो। हाम्रो ग्रुप बढ्दैछ बिस्तारै, सबैजना आउँदै हुनुहुन्छ। अब यहाँनिर किचन यताउता कमन प्लेस सेटअप हुँदैछ है। मन्त्र होम लोनको टेन्ट पनि छ है। स्पोन्सर हो कि होइन चाहिँ थाहा छैन। मोर पिपल कमिङ इन। प्रायः सबैजना एकअर्काको लागि नौलो हुनुहुन्छ। सो चिनजाना भइरहेको छ है सबैतिर। टेन्ट सेटअप हुँदैछ। बियर बाँड्नेमा तिमी टेन्ट हाल्न निकै स्ट्रगल भइरहेछ है यता चाहिँ। सबैजना एकदम लागि परिरहनु भएको छ है। अब यो खानासाना यताउता पकाउनको लागि सेटअपमा हल्का यो बर्नर अलि नयाँ भएको भएर च्यालेन्जिङ छ।
More flies are coming out, bro.
सब किचन आइटम यता छ, काउलीहरू, तरकारी, फ्रुट्स। मेरो फिस्टे मान्छे चाहिँ एकदमै रिसाइरहेको छ आज। किन रिसाएछ? यता आगो बाल्ने कोसिस भइरहेको छ सानो मान्छेहरूद्वारा।
भयो भयो।
अहिले चाहिँ अब यहाँ ककटेल बनाउने भनेर ककटेल मेकिङ भइरहेछ है। सबैजना रेसिपी हेर्दै आफ्नै धारणा राख्दै ककटेल प्रिपेरेसनमा लाग्नु भएको छ। हेरौँ कस्तो बन्छ आउटपुट चाहिँ।
ए सकिन।
सेफले भनेको सुन्नु है, जागिर जाला फेरि, जागिर जाला।
जिन हालौँ जिन। ल है, मुख्य ए होइन, एकछिन जिन नहालौँ, ककटेलवालालाई फाइनल गर्नु पऱ्यो नि। मकटेल त्यो अब स्पार्कलिङ वाटर हाल त भाइ, 2 लिटर।
मकटेलमा चाहिँ अल्कोहल नहुने होइन?
खै यो
2 लिटर हुन्छ यो कति हो? 1.25, 0.75 हाल्नु पर्यो।
दुई लिटर हालिदियो, दुई बोतल।
क्याम्पिङको लागि आवाज चिने चिने जस्तो लाग्यो मलाई।
ककटेल हिट भएको जस्तो छ है। ए मकटेल रे यो मकटेल। सानो good morning, it's day 2। अनि हामी अझै उठेको छैनौँ ओछ्यानबाट, अब उठ्नेवालामा छौँ। हाम्रो सानो उठिसकेको छ। म अझै ओछ्यानमै छु। हिजो राति ओहो कति बजी सुत्यो हामी? 1:45 बजी सुत्यो। राति एकदमै रमाइलो भयो, गीत गायो, गफ गर्यो दाइहरूसँग। अब आज नि यसो कता कता घुम्न पाइन्छ हेरौँ है त। के को छ्याछ्या गरेर बसेको छोरो? खै के भन नि त, के भने कि? ए हेरौँ न अन्त, छ्या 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 गरेको यो बाबाको माया लाग्यो आज बिहान बिहानै। तिमीले त माया गर्दैन नि त बाबालाई त। आइया पिटेको।
पकाउनेलाई छुटाउन कसै गरी भएन। ल है त, चियर्स। यो चाहिँ मर्निङ।
अहिले त अब हिजो राति हल्लाएर नपाएको, अहिले पनि हल्लाएर, अब हल्लाएर पुरा कोटा गरेर।
दाइलाई आज यो क्याम्पिङमा के भन्नु छ?
केही भन्नु छैन अहिले। अहिले कहाँ दिमागमा केही छैन, एकैचोटि लिएर आइरहेको।
अहिले खाएको छैन। दाइलाई के भन्नु छ?
चिया खाने मन छ।
भाइलाई के भन्नु छ?
ए रमाइलो रमाइलो, एकदम रमाइलो।
ह्याप्पी क्याम्पिङ भन्नु मन छ। ह्याप्पी क्याम्पिङ भन्नुहुन्छ। हजुरलाई भन्नु।
मलाई त के छैन, लास्टको त्यो जेडी, लास्टको जेडी चाहिँ थोरै बढी भएछ। अहिले बिहान थाहा भयो, हिजो बेलुका थाहा भएन। अब तर इन्जोय भयो।
दाइ हिजो ऊ जितेर गई हारेर गई भन्दा भन्दा कति थप्नु
भयो नि त।
Hello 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 hello.
तिमीलाई हिजोको क्याम्पिङमा के भन्नु छ?
हिजोको क्याम्पिङ?
हिजोको अथवा अहिले भइरहेको क्याम्पिङमा के भन्नु छ?
सबै राम्रो राम्रो कुरा मात्रै भन्नु छ। सबै राम्रो छ, तर एउटा कुरा नराम्रो भयो क्या, सुरेश रेग्मी बेलुकाको 7 बजे गायब क्या। अब तास खेल्न पाएपछि साथी गायब।
क्याम्पिङ एक्साइटिङ हो अनि राम्रो छ, प्ले गरिन्छ अनि नराम्रो छ।
Camping is good, but one thing, it's too small. Yeah, see? Can you talk with it?
यस क्याम्पिङमा हामी प्रायःजसो सबैजना एकअर्काको लागि नौलो थियौँ। त्यही भएर दोस्रो दिन चाहिँ नि दिनभर घुमफिर गरेर साँझतिर सबैजनाको परिचय साटासाट गर्ने र अनुभव साटासाट गर्ने एउटा सानो कार्यक्रम आयोजना गरिएको थियो।
अब खाने मान्छेलाई चाहिँ अलि नमिठो भएछ, अलि पाकिन्छ भन्न चाहिँ सजिलो हुन्छ, बनाएर दिने मान्छेलाई धेरै गाह्रो पनि हुन्छ। यसै क्रममा म यहाँ
होइन, मैले मेरो इन्ट्रोडक्सन मैले हिजै दिइसकेँ जस्तो लाग्यो।
आशा छ तपाईहरुलाई यो मेरो भ्लग मन पर्यो होला। कृपया च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गरिदिनु है त। धन्यवाद।